लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
बहिनी जय मसीह।
जय मसीह।
तपाईँको नाम बताइदिनुहोस् न।
सुचित्रा श्रेष्ठ।
तपाईँको घर कहाँ नि?
मेरो घर त लमजुङ हो।
हजुर।
अहिले चाहिँ यहीँ पोखरा बसेँ।
पोखरा कुन ठाउँमा बस्नुहुन्छ?
यहीँ विजयपुरमा।
विजयपुरमा।
हजुर।
अनि परिवारमा को को हुनुहुन्छ तपाईँको?
अहिले यहाँ पोखरामा चाहिँ मुवा र म सँगै छौँ।
हजुर।
अनि माइली दिदीहरू पनि हुनुहुन्छ हुन त, तर कोठामा हुनुहुन्छ, अलि नजिकै कोठा हुनुहुन्छ।
ए। अनि तपाईँ विश्वास गर्नुभयो कति वर्ष जति भयो?
अहिले विश्वास गरेर चर्चमा आएको चाहिँ अहिले त्यही 5 वर्ष जति भयो।
5 वर्ष जति भयो।
हजुर।
अनि आमा पनि विश्वासी हुनुहुन्छ?
हजुर।
खास कारण के थियो विश्वास गर्नको?
खास कारण चाहिँ त्यही मेरै उपचारको लागि होइन, मेरै उपचारको लागि भनेर धेरै ठाउँमा गयो नि त होइन। अनि धेरै ठाउँमा गएपछि धामी झाँक्री धेरै डक्टर उपचार गरेपछि होइन, त्यस्तो उपचार गर्दा नभएपछि होइन, अब पोखरा आएको थियौँ। पोखरा आएपछि त्यही सच्चाइमा होइन, सच्चाइमा जुटेको थियौँ। जुटेपछि अनि त्यही सच्चाइमा निको हुन्छ भनेर होइन सुनेर अनि सच्चाइमा गएको, रोग निको हुन्छ भनेर होइन सबैले भन्नुहुन्थ्यो।
लमजुङबाट तपाईँ सच्चाइमा उपचार गर्ने भनेर आउनुभएको?
उपचार सच्चाइमा भन्दा नि सच्चाइमा त थाहा थिएन पहिला।
ए।
पहिला चाहिँ उपचार गर्ने भनेर आएको त्यही धामी झाँक्री।
हस्पिटलमा? ए, धामी झाँक्री।
हजुर।
उहाँ लमजुङमा चाहिँ धामी झाँक्री थिएन?
थियो तर धेरै लगायो तर भएन।
तर निको भएन।
हजुर।
अब पोखरामा जान्ने छ भनेर सुन्नुभयो।
हजुर। हजुर।
अनि कुन धामी झाँक्रीको नाम सुन्नुभयो पोखरामा?
धामी झाँक्री त अब नाम त अब त्यसै त थाहा छैन अरूको।
ए, नाम त थाहा भएन, जस त्यहाँ धेरै हेराउनेहरू छन् होइन, धामी झाँक्री छन्, निको हुन्छ भनेर आउनुभयो होइन?
हजुर।
आमा र तपाईँ मात्रै आउनुभएको कि?
मुवा र म दिदी माइली दिदीहरूसँग आएको।
ए, अनि यहाँ आएर कस कहाँ जानुभयो पहिला सुरुमा? धामी झाँक्री कहीँ जानुभयो कि सच्चाइमा जानुभयो?
हजुर। धामी झाँक्रीमा गयौँ, गएपछि त एक महिनापछि त अनि सच्चाइमा गएको।
ए, त्यो धामी झाँक्रीले हजुरसँग के के लियो नि पैसा अथवा
त्यही पैसा त लिनुभयो नि लिन त।
कति जति खर्च गर्नुभयो?
अब यति नै भनेर त थाहा छैन, तर भयो थुप्रै 50-60 हजारभन्दा पनि बढी भयो।
ए, त्योभन्दा बढी भयो है।
हजुर।
खास तपाईँले भएको के थियो नि बहिनी?
मलाई चाहिँ अब खास मेरो त शरीरहरू सबै दुख्ने, अनि त्यस्तो काठमाडौँमा चेक गरेको थियो होइन, काठमाडौँमा चेक गर्दाखेरि युरिक एसिड भनेको थियो भन्नुभएको थियो डक्टरले।
हजुर। Uric acid.
अनि युरिक एसिडको दबाई पनि खायौँ। युरिक एसिडको दबाई खाएँ, खाएपछि खाउन्जेल निको हुने, अनि खाना छोड्यो, अनि फेरि त्यस्तै दुख्ने, अनि त्यस्तै हुन्थ्यो।
ए।
अनि हुँदा हुँदा झन् जोर्नीहरू सबै बिग्रिन थाल्यो, अनि सबै बाङ्गो हुन थाल्यो। अनि त्यसपछि जोर्नीहरू नचल्ने भयो। अनि पछि यहाँ पोखरामा आएर होइन, अनि अहिले चाहिँ यहाँ पोखरामा चेक गर्दाखेरि बाथ देखिएको छ होइन।
बात।
अहिले चाहिँ हजुर 5 वर्ष जति भयो अहिले। अनि बाथ देखिएको छ भन्नुभएको छ डक्टरले। अनि त्यही अहिले चाहिँ बाथको औषधि खाइरहेको छु।
औषधि पनि खाइराख्नु भएको छ।
हजुर हजुर
अनि त्यसपछि सच्चाइमा जानुभयो होइन?
हजुर।
सच्चाइमा चाहिँ के भयो, कस्तो भयो?
सच्चाइमा चाहिँ गयो निको हुन्छ भनेर होइन गएको नि त, रोग निको हुन्छ भनेर भन्नुभयो सबैले। अनि त्यही निको हुन्छ भनेर गएको हो। तर निको पनि यस्तो के दुखाइहरू त निको त भएको हो, तर निको भयो, दुखाइहरू त निको भएको, तर पुरै चाहिँ ठिक भइनँ म होइन। अनि त्यसपछि चाहिँ अनि पछि चाहिँ होइन, अनि चाहिँ मैले त खास परमेश्वर होइन, अनि मतलब के भगवान् भन्थेँ नि त पहिला पहिला त होइन, नचिन्दा त।
हजुर।
अनि अब कुनै आशा थिएन नि त पहिला त निको हुन्छ भनेर, अनि आशा थिएन। अनि अब त धेरै लास्टै भइसकेको थियो कि म चाहिँ। अनि सबैले मर्छ अब यो त बाँच्दैन पनि भन्नुभएको थियो सबैले।
ए।
अनि आशा नभएपछि अनि मलाई चाहिँ निराशा थियो नि त। अनि त्यसपछि मैले सोचेको थिएँ भगवान् कहाँ छ होइन, अब कमसेकम त्यहाँ त जान पाइन्थ्यो नि त भगवान्को घरमा भन्ने त्यो चाहिँ सोचाइ थियो होइन। अनि त्यसपछि सच्चाइमा चाहिँ त्यो परमेश्वर चाहिँ भेट्यौँ होइन, तर चाहिँ साँचो येशू ख्रीष्टलाई होइन मुक्तिदाता भनेर हामी त चिनेन नि त। अनि तर त्यही नचिन्दाखेरि चिनेको थिएन, अनि अशान्ति त हुन्थ्यो नि त मनमा चाहिँ। अनि त्यो अशान्ति हुन्थ्यो, त्यो अशान्ति भएको कारणले गर्दाखेरि अनि पछि चाहिँ अनि हाम्रै पास्टर विक्रम दाईद्वारा होइन, अनि उहाँहरूले चाहिँ होइन यसो त मुक्तिदाता हुनुहुन्छ, यो सच्चाइहरू चाहिँ होइन एउटा मतलब गलत तरिकाले होइन चलाइरहेको छ, त्यहाँ कुनै मुक्ति छैन भनेर उहाँहरूले बाइबल पढेर होइन उहाँहरूले भन्नुभयो होइन। भनेपछि चाहिँ अनि त्यसपछि चाहिँ अनि चर्च जान थालेको।
ए, चर्चमा आएपछि तपाईँले के भिन्नता भेट्नुभयो?
चर्चमा आएपछि त त्यो छुट्टै त्यो जुन सच्चाइमा नपाएको आनन्द पाएँ नि त, आफू ठिक नभए पनि होइन त्यो आनन्द र शान्ति मैले पाएँ क्या।
ए
अनि के मलाई एउटा मरेपछि एउटा नर्क जान्छ भनेर जुन थियो नि त पहिला चाहिँ, अब सच्चाइमा पनि त्यो थिएन नि त।
हजुर,
सच्चाइमा त यही स्वर्ग हो यही नर्क हो भनेर भन्नुहुन्थ्यो नि त। तर त्यही भन्नुहुन्थ्यो सच्चाइमा त, तर खास फिक्स नभएपछि मनमा अशान्ति हुन्थ्यो नि त। म त एउटा स्वर्ग भनेर सुनेको थिएँ नि त पहिला, स्वर्ग र नर्क त सुनेको थिएँ नि त।
हो,
अनि त्यही स्वर्ग चाहिँ जान चाहन्थेँ त, तर कसरी जाने भनेर थाहा थिएन कि। अनि नर्क त्यो एकदम डरलाग्दो छ भनेर सुनेको थियो पहिल्यैदेखि नै। अनि मलाई चाहिँ त्यो कुरा सुन्दा चाहिँ मलाई डर लाग्थ्यो। अनि तर अहिले जुन चर्चमा आएपछि चाहिँ एउटा के भयो भने त्यो अब चाहिँ हामीले जुन मुक्ति पायौँ नि त येशू ख्रीष्टद्वारा, अनि मुक्ति पाएपछि हाम्रो आत्मालाई शरीर त यसै मर्छ मर्छ नि होइन, निको भए पनि मर्छ नभए पनि मर्छ, जसरी मर्छ नि होइन, तर आत्माको चाहिँ त्यो मुक्ति पायो कि त्यो एउटा अनन्तको त्यो स्वर्गमा होइन जान पाएँ भने त्यो चाहिँ मलाई खुसी एकदम आनन्द लाग्छ, एकदम ढुक्कै लाग्छ मलाई त्यो कुरामा चाहिँ एकदम एकदम।
हजुर, ए, अहिले चाहिँ तपाईँ निश्चित हुनुहुन्छ कि तपाईँ स्वर्गको अधिकारी बन्नुभएको छ भनेर, होइन?
हजुर
तपाईँ स्कुल पढ्नुभयो कि भएन? कति पढ्नुभयो?
हजुर पढेको मैले 8 पास गरेँ।
8 पास गर्नुभयो होइन?
हजुर हजुर
भनेपछि बाइबल मजाले पढ्नुहुन्छ होइन?
हजुर
अनि प्रभुले तपाईँलाई अहिले त विशेष गरेर तपाईँलाई चङ्गाइको आवश्यकता छ होइन?
हजुर।
अरू पनि केही दर्शन अथवा वरदान अथवा के दिनुभयो जस्तो लाग्छ तपाईँलाई परमेश्वरले?
वरदान चाहिँ म चाहिँ लेख्ने गर्छु,
ए, के लेख्नुहुन्छ नि?
मुक्तक गजल कविता त्यस्तो लेख्ने गर्छु।
हो, अहिले हाम्रो दर्शकहरूलाई कुनै मुक्तक, गजल, कविता केही सुनाउन सक्नुहुन्छ?
हजुर।
कुनै कण्ठ छ अथवा कुनै
कण्ठ त छैन, अब हेर्नुपर्छ।
ल्याउनु भएको छ कुनै कुरा?
छ मोबाइलमा छ।
हो, मोबाइल हेरेर भन्न सक्नुहुन्छ?
हजुर
भनिदिनुहोस् न, मोबाइल दिनु न उहाँको।
हस् हुन्छ, म एउटा मुक्तक भन्न लागिरहेको छु है, धन्यवाद। सङ्घर्षको मैदानमा लडाइँ गर्न निक्लेको छु म, हार हुन्छ कि जित थाहा छैन तर लड्दैछु म। सङ्घर्षको मैदानमा लडाइँ गर्न निक्लेको छु म, हार हुन्छ कि जित थाहा छैन तर लड्दैछु म। यदि मेरो हरेक सङ्घर्षमा येशू तिम्रो साथ पाएँ, यदि मेरो हरेक सङ्घर्षमा येशू तिम्रो साथ पाए, मलाई विश्वास छ यो लडाइँ अवश्य जित्ने छु म, मलाई विश्वास छ यो लडाइँ अवश्य जित्ने छु म।
आमेन।
धन्यवाद।
कस्तो राम्रो है। यो तपाईँले प्रायः जसो लेख्दाखेरि कस्तो वातावरण चाहिन्छ तपाईँलाई? शान्त वातावरण चाहिन्छ कि रातको समयमा लेख्नुहुन्छ कि अथवा दिउँसो अथवा चर्चमा आराधनाको समयमा आउँछ कि कस्तो बेलामा आउँछ?
आउँछ, आराधनाको समय बेला नि आउँछ, अनि भजन गाउँदा गाउँदा वचन पढ्दा पढ्दा नि आउँछ।
आउँछ है।
धेरै जसो लेख्न चाहिँ म राति नै लेख्छु, धेरै जसो राति नै सुनसान हुन्छ नि त, राति लेख्दाखेरि चाहिँ आनन्द आउँछ त्यति बेला चाहिँ।
ओहो। तपाईँको घर कसरी चल्छ अहिले? तपाईँको आमा हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, बुवा त हुनुहुन्न है?
हजुर हुनुहुन्न।
अनि घर कसरी चल्छ त तपाईँको?
बुवाको चाहिँ पेन्सन थियो।
ए, पेन्सन छ?
हजुर, त्यो सिभिलको हुनुहुन्थ्यो बुवा चाहिँ, सिभिलको हुनुहुन्थ्यो, तर अलिअलि आउँछ आउन चाहिँ, अनि त्यहीबाट अहिले चलेको छ।
ए, तपाईँलाई अहिले कुनै सहयोगको खाँचो छ?
हजुर, सहयोगको त खाँचो छ नि, अब औषधि होइन, मेरो औषधि अब महिनामा महिनैपछि औषधि गर्नुपर्छ, त्यसको लागि चाहिन्छ।
ए, कति जति औषधि किन्न पर्छ तपाईँलाई महिनामा?
अब अस्ति भर्खरै होइन चेक गरेर आयो त्यस्तो होइन, अब रगत चेक गर्नु पर्यो, अनि रगत चेक गर्दा धेरै खर्च लाग्दो रहेछ होइन, औषधिकै लाग्छ अब 6-7 हजार त लाग्छ महिनामै सबै हिसाब गर्दा त।
ए,
अनि त्यसको साथसाथै अब होइन अब रगत बढाउने होइन, उहाँहरूले चाहिँ डक्टरले सल्लाह दिनुभएको छ अनारहरू खाइरहनु होइन, किनकि यो बाथको लागि त रगत नबढ्ने रहेछ नि त, अनि यो बाथले गर्दा अनि त्यसको लागि चाहिँ अनार चाहिँ खाइरहनु पर्दो रहेछ, अनि खाइरहेको छु।
ए, तपाईँलाई अहिले कसैले त्यस्तो सहयोग गर्दै हुनुहुन्छ कि
हजुर, यहीँ मण्डलीबाट
अलिअलि चाहिँ भइरहेछ?
अलिअलि गर्नुहुन्छ। हजुर,
ठिक छ, हाम्रो दर्शकले धेरैले हेर्दै हुनुहुन्छ। यदि परमेश्वरको स्वर सुनेर कसैले चाहिँ भन्नुभयो, कसैको हृदयमा चाहिँ त्यो आयो भने हजुरलाई गर्न सक्नुहुन्छ। हुन्छ बहिनी, अब अन्तिममा तपाईँको प्रार्थनाको विषय केही छ भने बताइदिनुहोस् न।
अब प्रार्थनाको विषय त अब
स्वास्थ्यकै लागि भयो के अरे एउटा त
मेरै स्वास्थ्यको लागि होइन, अब उपचार नि गर्दैछु होइन, उपचार नि गर्दैछु। अब त्यसको लागि पनि अब होइन प्रार्थना गरिदिनु होला सबैजनाले होइन, त्यसको लागि पनि अब। अनि अरू चाहिँ अब म र म मात्रै विश्वासी होइन, दाईहरू विश्वासी हुनुहुन्न, अनि सबैजना विश्वासमा आउनु भएदेखि होइन अझै राम्रो हुन्थ्यो होइन।
हुन्छ, धन्यवाद छ बहिनी, अमूल्य समय दिनुभयो लाइफ न्युज च्यानलमा यहाँले। यहाँको समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद सर। जय मसीह।
जय मसीह।